दर्शकबिन, जारसँग छुट्टिएर श्रीमानसँग घर फर्किएर घर भित्रिएकी पुनम मगर अधिकारी पुनः फेरि जारसँगै दिउँसै टाप ठोकेकी छिन्। परिवारमा चल्यो रुवाबासी।
बिरु सर, मेरो श्रीमती फेरि त्यही जारले लगो,
हजुर। कुन जारले?
त्यही पहिला लगेकोले होइन।
दर्शकबिन भन्छन् लीला अधिकारी, बिरु सर मेरो श्रीमती चाहिँ जारले नै लगिदियो, त्यही जारबाट मैले वापस ल्याएको थिएँ, वापस ल्याएपछि त्यही जारले मेरो श्रीमती लगिदियो भन्दै हामीलाई बोलाएपछि उहाँको कुरा राखिदिन आएका छौँ।
नानी म हेर।
हामी सँगै रहनु होला। लगिदियो तपाईँको फेरि श्रीमती त्यही जारले?
लगिदियो। तर अब उसले के गर्न सक्छ होइन, सुमन तामाङ भन्छन्।
के हो नाम जारको?
बिरु सर, मेरो श्रीमती फेरि त्यही जारले लगो,
हजुर। कुन जारले?
त्यही पहिला लगेकोले होइन। अब तपाईँले के गर्न चाहनुहुन्छ? म चाहिँ
म त केही गर्न सक्दिनँ बिरु सरले त अब तपाईँको कुरा सुन्छु, सुनाउँछु, सुनाइदिन्छु होइन। त्यो जार भनेको जारको नाम के हो?
तपाईँ
फेरि लगिदियो तपाईँको फेरि श्रीमती त्यही जारले?
लगिदियो। तर अब उसले के गर्न सक्छ होइन, सुमन तामाङ भन्छन्।
के हो नाम जारको?
अब उसलाई के गर्ने भन्ने कुरा तपाईँहरूसँग पनि मनमा होला।
ए
मेरो भनाइ चाहिँ के भने, अब त्यसले कति दिन लुकाएर राख्छ होइन, लुकाएर राखे पनि केही हुँदैन। हामीले अब मिडियामा सबैतिर हालिदिएका छौँ। ऊ राम्ररी बुझेर अब राम्रै कुरा सुनेर आउँछ भने आउँछ, आउँदैन भने म अहिले फेरि खोज्नु परेर मैले यति उसले
प्रहरीमा पनि उजुरी गर्नु होला, मान्छे लगो, त्यही मान्छेले त्यही केटाले लगो भनेर प्रहरीमा पनि जानकारी गराउनु होला, नजिकैको प्रहरीमा ल, उता माइतीलाई पनि जानकारी गराउनु होला।
होइन, प्रहरीले देखिसकेको छ। प्रहरीले त्यहाँबाट तपाईँको ऊ के अरे बाटोमा जाँदै गर्दाखेरि चाहिँ दाउरा गएको भनेर चाहिँ हामीलाई भन्दाखेरि हामी पनि खोज्न गयौँ।
दर्शकबिन, अन्तत जारबाट छुट्टिएर श्रीमान र दुईटा छोरा र छोरी, एउटा छोरा र छोरीसँग र श्रीमानसँग मिलेर घरमा बसिरहेका पुनम मगर अधिकारी धनकुटाका चाहिँ उनी चाहिँ जारसँगै विवाह गरेर उनी रातारात भागेर गएकी छिन्, दिउँसै भागेर गएकी छिन्। दर्शक हामी सँगै रहनुहोला। जारबाट चाहिँ हामीले चाहिँ छुट्याएर श्रीमानलाई जिम्मा दिएका श्रीमती पुनम अधिकारी मगर चाहिँ, पुनम मगर अधिकारी चाहिँ अहिले सुमन तामाङले नै लगेको छ। अचम्मको चाहिँ समाचार तपाईँमाझ हामीले सम्प्रेषण गरिरहेका छौँ। दर्शक पनि हामीलाई बोलाएपछि मात्रै जान्छ, हामी खोज्दै जाँदैनौँ। दर्शक पनि भन्छन् लीला अधिकारी, बिरु सर मेरो श्रीमती चाहिँ जारले नै लगिदियो, त्यही जारबाट मैले वापस ल्याएको थिएँ, वापस ल्याएपछि त्यही जारले मेरो श्रीमती लगिदियो भन्दै हामीलाई बोलाएपछि उहाँको कुरा राखिदिन आएका छौँ।
नानी म हेर।
हामी सँगै रहनु होला। दर्शक पनि जारबाट चाहिँ हामीले मेलमिलाप गराएर छुट्याएर ल्याएका थियौँ। यो दुईवटा, एउटा सानो 4 वर्षको छोरा र कम्तीमा पनि 7 वर्षको छोरीको मुख हेरेर हामीले लीला अधिकारीको श्रीमती लीलालाई नै ल्याएर जिम्मा दिएका थियौँ भने जारलाई हामीले उहाँको काकालाई जिम्मा दिएर उहाँहरू बिच हामीले चाहिँ छुट्टा नाम गराइदिएका थियौँ। तर आज त्यही उहाँको चाहिँ जारले श्रीमती लगिदियो सुमन तामाङले। दर्शक पनि हामी सँगै रहनुला। सुमन भाइले पनि यति नराम्रो काम गर्नु नहुन्थ्यो, भाइले यो दोहोरिआएको अवस्था छ।
यसले पुरै गलत काम गरेको छ, यसलाई चाहिँ कारबाही चाहिँ गर्नै पर्छ। किनभने
ठ्याक्कै लीला भाइ, पुनः
यसलाई मैले भेटाएँ भने धेरै होइन, यसले मजाले मेरो सजाय यसले मजाले पाउनुपर्छ।
त्यस्तो नराम्रो तपाईँले कुटपिट गर्न त पाउनुहुन्न र पनि कानुनी प्रक्रियामा अगाडि बढ्नु होला।
कुटपिट नपाए पनि तपाईँको मैले यत्रो दिन सहेको थिएँ, यसलाई चाहिँ म जसरी भए पनि मेरो रिस म जसरी पनि पोखेरै छाड्छु। मेरो रिस अब जसरी भए पनि मैले निकाल्नै पर्छ। यसलाई मैले कसो गर्नुपर्ने थियो, के गर्नुपर्ने थियो, पहिला पनि मैले केही गरेको थिइनँ, एक लपेटा छोएको पनि थिएन। म दुईटालाई केही चाहिँ गर्छु, म यो कुरा भन्छु।
दर्शक पनि हामी सँगै रहनु होला। जारले श्रीमती कसरी लग्यो, के गरेर लग्यो, कहिले लग्यो, सबै कुराकानी ल्याएर आउनेछौँ।
यसलाई म के गर्छु भन्ने कुरा त मलाई थाहा छ।
पीडित चाहिँ लीला अधिकारीको मुखबाट हामी सँगै रहनु होला। म उहाँलाई स्वागत गर्छु कार्यक्रममा, त्यसपछि त उहाँको कुरा सबै ल्याएर आउनेछु, हामी सँगै रहनु होला। नमस्कार, शुभ नाम?
नमस्कार, मेरो लीला अधिकारी।
लीला अधिकारी।
हजुर,
फेरि जारबाट ल्याएर यता घरमा तपाईँले भित्र्याएको श्रीमती जारले नै लगिदियो अरे होइन?
उसले नै लगेको, सुमन तामाङ।
जारको नाम के अरे? सुमन केथरी। अहिले तपाईँ छोरा र छोरीसँग मिडियामा फेरि आउनुभयो होइन?
हजुर, बाध्यताले आउनु पर्यो। अब यसले अन्तिमै गर्यो, यसले मलाई यति गरिसकेपछि यसको इज्जत अब म खेलबाडै गर्छु। यसलाई म यो कि गाउँबाट यसको अनुहार निकाल्ने बित्तिकै कि यो मर्नुपर्छ कि नत्र भने यसले जति सक्यो यसले मलाई यत्रो घात गरिसकेपछि मेरो पनि विश्वास रहने ठाउँ छैन। मैले पनि अहिलेसम्म यसलाई यत्रो गरिसकेको थिएँ।
तर यसले मेरो जति गर्दा पनि यसले मलाई कहिले पनि उसको पनि घरबार गरी खाएन, मलाई पनि घरबार गरेर खानु दिएन।
दर्शकबिन हामीसँगै रहनुहोला। अब हामी चाहिँ लीला अधिकारीको सबै सबै कुराकानी उहाँकै मुखबाट हामी लिनेछौँ र सुन्नेछौँ, सुनाउनेछौँ तपाईँहरूलाई।
म
लीला भाइ, लु जाउँ, तपाईँको श्रीमती फेरि जारले नै लगिदियो अरे।
हजुर
लु जाउँ जाउँ, के के छ, के के सामान छोड्यो श्रीमतीले, यता देखाउँ त, के के लग्यो उसले लाएको चाहिँ?
सामान भनेको चाहिँ उसको सबै सामान छ, केही पनि लगेको छैन होइन।
के चाहिँ लग्यो?
उसले एउटा लुगा लगाएको छ होइन, एउटा रातो सुरुवाल र एउटा हरियो त्यो पहिलाको मिडियामै लगाएको लुगाहरू लाएर मात्रै गएको छ होइन।
कहाँ गयो, कहिले गयो,
आज भनेपछि
कति दिन भयो आज लगेको? फेरि जारले लगेको कति दिन भयो?
3 दिन भयो होइन,
तपाईँको श्रीमती त्यही जारले लगो भनेपछि अस्ति तपाईँले भुइँचो भुइँचो भन्न लाउँदै हुनुहुन्थ्यो होइन?
त्यसले नै लगेको छ। त्यसलाई मैले कसम पनि खुवाउनु लगाएको, त्यसको कसम त्यसले अब माया रहेछ, त्यही भएर छुनु पनि सकेको रहेनछ, छोएको पनि रहेनछ।
त्यो भुइँ चाहिँ किन छुन लाउनु भएको थियो नि? भुइँ छोएन होइन?
छोएको छैन यसले, केही गरेर छोएको छैन। यसलाई अब कसरी हुन्छ, के गरेर हुन्छ, तपाईँले के भन्नु चाहन्छु भने म यो केटी निकालेर ल्याएर यहीँ ल्याएर त्यो मसँग के अरे राम्ररी सल्लाहमा लिन्छ भने त्यसलाई म के भन्छु भने अहिले पनि उसको अब नियतमा खोटै रहेछ। मैले यत्रो दिन पर्खेँ,
कति दिन पर्खिनु भयो?
मैले 1 महिना भयो मैले राम्ररी राखेको थिएँ होइन। राखिसक्दाखेरि उसले के भन्यो भने जे जस्तो भए पनि म छोडेको, म अब कहिले पनि म फोन गर्दिनँ भनेर तपाईँहरूलाई पनि सुनाएको हो।
हो।
अब त्यो सुनाएपछि पनि उसले फेरि गलत काममा हात लगाएको छ। अब मैले के भन्न चाहन्छु भने उसलाई चाहिँ अब के गर्ने, जति सक्दो सजाय मैले दिनुपर्ने हो कि म सजाय दिन चाहन्छु कि
सजाय भन्दा पनि अब तपाईँले डिभोर्स गरेर उसँगै जान्छ भने उता जिम्मा दिनु पर्यो।
होइन?
लुगा लत्ता कपडा के के अघि देखाउँदै हुनुहुन्छ, देखाउनु त लु।
होइन, डिभोर्स दिँदिनँ म, नदिने,
उसलाई डिभोर्स नदिने? अनि अरू फेरि त्यही जारले लगेपछि, श्रीमती लगेपछि तपाईँको घरबार बिगार्दै भयो त।
डिभोर्स हुँदैन। मेरो भनाइ के भने उसको बाटो अलग, मेरो बाटो अलग हुनुपर्छ होइन। मेरो छोराछोरी मैसँग छ होइन, छोराछोरी म राख्छु।
एकताल देखाउन लुगा के के छोडी भन्दै थियो नि उसले, देखाउनु त। खोइ खोइ कहाँ छ, कहाँ छ, खोइ कस्तो हो लुगा चाहिँ?
त्यही एउटा अब लुगाहरू चाहिँ अब उसको घरभित्रै छ, लगेको छैन केही पनि होइन।
यो यहाँ झुन्ड्याएको भन्दै हुन्थ्यो नि अघि, कुन कुन हो?
त्यो एउटा यो के अरे, यो एउटा यो के अरे स्वेटर र यो एउटा स्वेटर यो लगाएको थिएँ, यो लाएर छोडेर हिँड्यो,
जाउँ त त्यहाँ। ल्याउनु ल्याउनु हेरौँ कस्तो छ। यता ल्याउनु त, देखाउनु देखाउनु कसरी कसरी लाथी के थिए?
यही मात्रै लाएर गएको थिएँ, यति नै हो, त्यहाँभन्दा लगाएको छैन, यति नै हो। अनि अब जे जस्तो भए पनि उसले उसको मनले जे जस्तो भने ऊ यहाँबाट निक्लेर गई।
अब के गर्ने?
अब मलाई पनि त्योसँग केही गर्दा पनि अब त्यसलाई मैले राख्न सकिनँ भने अब त्यसलाई मैले आजदेखि मैले होइन त्यसलाई के भन्छु भने त्यसले जिन्दगीमा होइन राम्रो पोइ पाएर ऊ गएछ भन्ने कुरा मैले बुझेँ होइन। अब राम्रै रहेछ कि नराम्रो रहेछ पछि देख्न पाइन्छ।
तपाईँले माया गर्न नजानेको कि बिरु लिम्बूले त अस्ति मैले त मिलाइदिएको थिएँ घर परिवार, तपाईँको हराएको श्रीमती ल्याएर मेलमिलाप गराइदिएको थिएँ, घरभित्रै दिएको थिएँ। के भएको हो यस्तो खासमा भन्नु त लीला भाइ, लीला अधिकारी भाइ,
यो चाहिँ केटाकै गलत हो।
केटाले के गरेर गलत गर्यो?
केटाले त्यत्रो कसम खुवाउँदा पनि केही गर्दा पनि मानेन, बाहिर बाहिर उसको देखाए जस्तो गरेर, तर माया चाहिँ उसको भित्र रहेछ। केटीले पनि उता जान नि। अनि मैले के भने भने उसको ठाउँमा ऊ उभिएर बस, म मेरो ठाउँमा बस्छु भन्दाखेरि मैले एक लपेटो पनि हात फर्काएको छैन अहिलेसम्म। म अब के भन्छु भने त्यसलाई अब भेटाएँ भने म कारवाही गर्छु।
के कारबाही गर्नुहुन्छ?
त्यसलाई म भेटाएपछि म के कारवाही गर्छु भने त्यसले किन यति गरिसकेर चाहिँ यति भएर फेरि पनि किन त्यसले लगो, अब त्यो अस्तिको दिन त्यसले यतिसम्म गरिसकेको थियो, अब अहिले पनि त्यसले फेरि यो कुरा यो गल्ती किन दोहोऱ्यायो? त्यो गल्ती दोहोऱ्याउने बित्तिकै त मलाई त अब त मैले त माफ गर्नु भएन, अब यसलाई त म जसरी भए पनि कानुनी कारवाहीमै जान्छु। कानुनी कारवाहीमा भन्नाले मैले कस्तो बुझ्नुहुन्छ भने मेरो बाटो त्यसले पनि दिनु पर्यो, उसको बाटो पनि म दिन्छु।
ठ्याक्कै बाटो भनेको कस्तो दिनु पर्यो तपाईँलाई उसले?
कस्तो भन्नुहुन्छ भने ऊ पनि अब त्यहीसँग रमाउँछ भने त्यहीसँग छोडिदिने हो, जारसँगै छोडिदिने हो।
जारसँग। के हो जारको नाम?
अब त्यसलाई अब राम्ररी सँगालेर राखे नराखे पनि पछि गएर त्यसको दुःखमा भोलिपर्सि परेपछि त्यसले भोग्छ, मैले यस्तो सुख गरेर राखेको थिएँ होइन, अब के कस्तो भएर त्यो गयो के थाहा छैन मलाई होइन।
कुटपिट गर्नुभयो होला तपाईँले फेरि श्रीमतीलाई?
मैले कुटपिट अहिलेसम्म गरेको भन्दा पनि अहिलेसम्म चाहिँ तपाईँको माया गरेर राख्दा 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 केही गर्दा नभएपछि बुढाबुढीको झगडा त हुन्छ नै होइन, झगडा भनेको बुढाबुढीको झगडा भनेको परालको आगो जस्तै हो। तर अहिलेसम्म मैले धेरै कुटेको चाहिँ छैन,
नकुटी त भागेन होला,
हल्का अब यसो मर्मत चाहिँ गरेको हो, किनभने उसले पनि गल्ती गरेपछि गल्तीको सजाय चाहिँ दिएको हो।
कुट्नु त नहुन्थ्यो नि त श्रीमतीलाई जे भए पनि।
अब कुट्नु नहुने थियो, नकुट्नु नहुने थियो भन्ने त मलाई पनि त थाहा छ नि, तपाईँले अब त्यो कुरा त सिकाउने कुरो भएन, त्यो त मलाई पनि थाहा छ, त्यो मैले पनि बुझेको छु।
अनि मिल्छौँ हामी, अझै मिल्यौँ हामी भनेर अस्ति मैले यहाँ तपाईँलाई पनि जिम्मा दिइरहेको थिएँ, श्रीमती फेरि बोलाउनु भयो, दुईवटा नानी, एउटा छोरी र छोराको पनि बिचल्ली भएछ होइन,
हजुर, अब यो छोराछोरीकै मायाले मैले दुईचोटि फर्काएर ल्याएको,
घरभित्र आउनु भएको थियो, दुईचोटि फर्क्याउनु भयो, फेरि त्यही जारसँग गयो।
अब उसँगै
जारको नाम के अरे एक त सुनाउ दर्शकलाई।
खोइ उसको नाम चाहिँ अब मैले सुन्दाखेरि चाहिँ त्यो के अरे सुमन कि सुमन भनेको सुनिरहेको छु, सुमन तामाङ भन्ने सुनेको छु, उसले नै लगेको हो।
सुमन के थरी उसैले लगो।
तर उसले मलाई, मैले उसँग फोनमा बोल्दै बोल्दै जाँदाखेरि पनि पैसा सकियो भन्दै बोलो, तर त्यतिखेर मैले सबै कुरा बुझेँ। भिडियोमा के अरे आइडीहरू पनि सबै त्यसले उयो गर्यो, सबै उयो गरेको छ, बन्द गरेको छ, ब्लक गरिसकेको छ।
तपाईँलाई ब्लक गरो केटा कि केटीले?
मैले केटाको पनि केटीको पनि
अनि तपाईँको श्रीमतीको नम्बरहरू, वाट्सएप नम्बर, यताउता सोसियल मिडियाको नम्बरहरू नदिनु भनेको होइन?
सबै मैले सबै कुरा बुझिसकेँ। तर यो केटाले कति दिन केटी लुकाएर राख्छ होइन, राखोस्, तर एक दिन न एक दिन यहाँ घरमा आइसकेपछि त्यसले मलाई जस्तो जे गरेको छ त्यसलाई म त्यही केटी सुम्पिदिन्छु। तर म एउटा कुरा चाहिँ म भन्छु, किनभने त्यसलाई म के केटीको कि एउटा केही हुन्छ कि केटाको केही हुन्छ, अलिकति चाहिँ म गरेर छाड्छु, किनभने अहिलेसम्म मैले रिस थामेको थिएँ।
भन्नु ल, भन्नु। त्यस्तो केही पनि गर्न मिल्दैन, हातपात गर्न त मिल्दैन, केही पनि गर्न मिल्दैन। अनि आज कति दिन भयो फेरि त्यही तपाईँको श्रीमती जो जिम्मा लिएर हामीले तपाईँलाई हराएको थियो, श्रीमती हराएको श्रीमती चाहिँ जारले लगेको थियो, अनि त्यहाँदेखि तपाईँलाई ल्याएर चाहिँ दुवै पक्षलाई बराबरी दुवैजनाको कुरा सुनेर चाहिँ हामीले तपाईँको घर पनि भित्र्याइदिएको थियौँ, घरमा ल्याएर तपाईँलाई जिम्मा दिएका थियौँ। आज हिँडेको कति दिन भयो श्रीमती?
आजसम्म 3 दिन हुन्छ। अब उसको के
3 दिन भनेको आज के बार हो? आज के बार?
आज भनेको
सोमबार, मङ्गलबार आज।
सोमबार होला हौ। अब जे जस्तो भए
आज सोमबार, आज 17 गते मङ्सिरको।
मैले राम्ररी
कुन गते हिँडेको? 16 कि 15 गते? शनिबार हिँड्यो कि आइतबार हिँड्यो श्रीमती?
आज भनेको 14, 15, 16, 17 होला आज होइन,
शनिबार हिँड्यो होला। 17, 15, 16, 17 शनिबार हिँडेछ होइन?
शनिबारतिर हिँडेको हो।
अनि माइतीलाई तपाईँले केही भन्नु भएन उता?
माइतीलाई मैले भने त्यहाँनिर आउनुभएको छ भन्दाखेरि छैन, अब के गर्दा पनि छैन भनेपछि मैले पनि अब यहाँ उदी सबै थाहा पाइसकेपछि उसकै मोबाइलबाट फोन गर्दाखेरि फोनहरू सबै स्विच अफ छ, सबै बन्द गरेको छ, सिम बोक्दो रहेछ 32वटा जति त्यसले केटाले।
केटा कि केटीले? अनि
अनि त्यो केटा गलत चाहिँ गलत मान्छे रहेछ, यो कुरा मैले सबै बुझेर आएँ। म यहाँदेखि पथरी पनि गएँ, त्यहाँदेखि उता के अरे सबैतिर गएँ, सबै बुझिसकेँ। तर उसले जति गल्ती गरेको छ त्यो गल्ती उसले सजाय भोग्नै पर्छ। यति उसले भोग्नु सक्दैन भने उसलाई म यहाँ आउनु पर्यो, मसँग सल्लाह लिनु पर्यो, मेरो लागत कति छ त्यो तिर्नु पर्यो।
कति लागत छ श्रीमतीले? कति खायो, के गर्यो, बिगारो,
मलाई हस्पिटल जान्छु भन्यो, एउटा भैँसी बेचेर त्यो भैँसी पनि त्यसले नै सकेको हो।
कति बिगारो?
अब के अरे यस्तो आलीसाली लाएर के के गरेर काम गरेर ल्याउँछु पैसा, त्यो पनि हस्पिटलमा त्यो भनेर हस्पिटल जाँदैन रहेछ, हस्पिटल भनेर अर्कोतिर धाउँदो रहेछ। अब तपाईँको अब अरू कुरा के भन्नु, अब यताबाट पैसा ल्यायो हस्पिटल जान्छु भनेपछि पठाउनै पर्यो होइन, हस्पिटल जान्छु यसो यसो गर्छु भनेपछि त मैले पनि पठाउनै पर्यो। पठाउने भइसकेपछि मैले केही गर्दा नभएपछि, उपाय नभएपछि यो केटीलाई मैले राख्नु नसक्ने रहेछु। अब यो केटीलाई अब मैले जसरी भए पनि बाटो लगाइयो भने उसले पनि गरी खाओस्, म पनि गरी खान्छु। अब उसको छोराछोरीको माया छ कि छैन त्यो अब उसले आएर थाहा हुन्छ।
अनि माइतीलाई तपाईँले खबर गर्नुभएको छ कि छैन अहिले लेटेस्ट?
मैले माइतीलाई
सुमनले लाँदाखेरि, त्यही जारले लाँदाखेरि
फोन गर्दाखेरि यहाँ आएको छैनन्, मैले सबैतिर फोन गरिसकेँ, आएको छैनन्।
प्रहरीलाई पनि जानकारी गराउनु भयो फेरि श्रीमती हरायो भनेर लगिदियो जारले भनेर,
प्रहरीलाई मैले पर बाटोमा भेट्दाखेरि उहाँले नै जाँदै गरेको देख्नुभएछ, दाउरा लिनु गएको भनेर चाहिँ भागेको अरे।
ए ढाँटेर यो शुक्राबारे बजारै बजार गएछ।
दाउरा लिनु गएको त्यो माथि ढाडदेखि जङ्गलदेखि छेउमा पुगेर चाहिँ यो हाम्रो के भन्छ बिर्ख साउदेनको गाडीमा चढेर, गोपाल साउदेनको गाडीमा चढेर गएछ।
ए
अनि यहाँबाट जाँदा जाँदै त्यो के भन्छ बिर्तामोडमा झरेर अब यहाँबाट फोन गरो भाइले फोन गर्दाखेरि चाहिँ के भन्यो भने अब म त्यहाँनिर अब हामीले यहाँबाट फोन गर्दाखेरि हामी खोज्न थाल्यौँ यतातिर डरले होइन, खोजिसक्यौँ। खोजिसक्दाखेरि ऊ बिर्तामोड पुगेर झर्नु आँटिसकेपछि त्यहाँनिर चाहिँ पैसा पनि नदिकन अहिले दिन्छु ल भनेर चाहिँ फिलिलिलिलिली भागेर गयो उतै कृषि चोकतिर यता बिर्तामोडतिर छिरिसकेपछि।
कता भएको?
अनि त्यहाँ केटाहरूले पनि केही गर्न सकेनन्, पक्रिन सकेनन्।
पक्रिनै सकेन। त्यहाँदेखि गएको गयो।
अनि त्यहाँबाट त्यहाँ पुगिसकेपछि कहाँ गयो त भन्नु न, अब त्यति कुरा त बुझ्नुहुन्छ होला नि त तपाईँ पनि। अब त्यति गरिसकेपछि अनि म यहाँबाट चाहिँ ढिलो ढिलो भाइले भन्यो बिर्तामोडसम्म जा भन्यो, मेरो मनले मानेन, म बिर्तामोड गइनँ। म गएर दमकसम्म के अरे पाडाजुङ्गी गएर बसेँ। पाडाजुङ्गी बसेर गएर भोलिपल्ट गएर मनले मानेन र म गएँ, सबैतिर बुझेर खोजेर आएँ। खोजेर आउँदाखेरि तपाईँको त्यहाँनिर एक ठाउँमा चाहिँ मैले थाहा पाएँ यो केटीहरू यस्तो यस्तो ठाउँमा बसेको थिए भनेर सुने मैले। ठिकै छ, यो भिडियोलाई होइन राम्ररी हेरेर यिनीहरू आयो भने आए होइन, आएनन् भने भोलि यिनीहरूको ठाउँमा नराम्रो कारबाही हुन्छ, नत्र भने अब जिम्मै दिने हो।
जिम्मा दिनु नि अब उता।
किनभने डिभोर्स नगर्ने, डिभोर्स गर्नुको लागि अब हामीसँग अहिले केही छैन, त्यसले नै सकिसकेको छ हामीलाई होइन, सबै सकेको छ।
डिभोर्स गर्नु तपाईँले पनि। डिभोर्स गर्ने कति सको, के सको?
अब जिन्दगी नै अब मेरो यहाँ अहिलेसम्म सबै के अरे कहाँ कहाँ यो व्यवहार सबै भत्ताभुङ्ग बनाइदिएको छ।
अस्ति भुइँ छुन लाउँदै हुनुहुन्थ्यो, भुइँ छु मेरो श्रीमतीलाई माया गर्दिनँ भन्दै भुइँ छु भन्दै लाउँदै हुन्थ्यो अस्ति होइन?
हजुर,
फेरि अहिले बोलाउनु भयो श्रीमती लगिदियो त्यही जारले भन्दै बोलाउनु भयो। भुइँ छुने मान्यो कि मानेन त्यति बेला?
त्यसले छुयो नछुयो त्यसले बाहिर बाहिर मात्रै भनेको रहेछ होइन, त्यसले तपाईँलाई पनि भनेको रहेछ अब यतिसम्म गर्छु भनिसकेपछि त्यसले त्यति गरेको थियो भने त्यतिखेर पनि म छोडिदिन्थेँ। तर त्यो
हेर्दैछ उनीहरूले के भन्ने अन्तिममा उनीहरूलाई?
हजुर
हेर्दैछन् के भन्ने उनीहरूलाई?
उनीहरूलाई के भन्ने भने अब म तिमीहरू आयो भने आयौ होइन, आएनौ भने तिमीहरू जहाँ भए पनि म मिडिया लगेर खोजेर भए पनि तिमीहरूको फेरि जे गर्नु छ म गर्छु, गर्ने चाहिँ गर्छु। किनभने यति गरिसकेपछि मैले अब म हिम्मत हार्दिनँ।
त्यस्तो नराम्रो काम त गर्न मिल्दैन, तपाईँले डिभोर्सहरू गर्नु होला।
डिभोर्स गर्ने होइन, ऊ आउँछ उसको ठाउँमा, उसले अब माया लागेको छ भने उसले लगेर राम्ररी राख्छ होइन, मैले पनि यसो सजाय भोगाउँछु उसलाई पनि होइन, मेरो भए जतिको लागतहरू उसले तिर्नुपर्छ होइन। अरू मैले गर्ने काम केही छैन। अब मेरो छोराछोरी दुईवटा छन्, यही छोराछोरीको लागि मैले यत्रो गरेर ल्याएको थिएँ। अब उसले यही छोराछोरीलाई माया मारेर उसको बुढै मात्रै प्यारो हुन्छ भने अब उसले पनि गरेर खाने ठाउँ छ भने ऊ गरेर खाओस् होइन, मेरो माया उसलाई छ भने छ, छैन भने मैले पनि अब त्यहाँदेखि मैले पनि निकालेर फ्याले जस्तो भइसक्यो। अब केही गर्दा पनि हुँदैन रहेछ, एक करोड मायाले कहिले न संसार नचल्ने रहेछ।
तपाईँले त धेरै माया गर्नुभएको थियो, अनि तपाईँको छोरा र छोरीको चाहिँ अनुहार हेरेर हामीले मेलमिलाप गराइदिएको थियौँ, फेरि त्यही जारले लग्यो।
हजुर, त्यसले नै लगो।
खुसी कि दुखी हुनुहुन्छ अहिले?
अब खुसी भने पनि दुखी भने पनि अब छोरा मान्छेको जिन्दगी कहिले पनि खुसी त अब राख्न सकिँदैन, अब मनमा दुःख भए पनि।
ल ठिक छ, टेन्सन नमान्नु, उनीहरूलाई भेटघाट गरेर बोलाएर छलफल गरेर त्यही केटालाई जिम्मा दिने भने पनि जारलाई जिम्मा दिने भने दिनु होइन, कानुनी प्रक्रियामा तपाईँ छुट हुनुपर्छ है।
हजुर,
ल ओके। सुमन भाइले यतिको चाहिँ नराम्रो हरकत यो काम नगर्नु पर्थ्यो, कृपया म सुमनले पनि हेर्दैछौ यो भिडियो भने भाइलाई भन्छु प्लिज यो काम नगर।
यो देश विदेश हेर्नेहरूले पनि यो केटालाई चाहिँ धेरै नराम्रो कमेन्टहरू दिएर यो सालेलाई यस्तो सम्मको सजाय दिनुहोस्, तर यसलाई जति सक्दो सबैले सजाय दिँदा पनि यो कुरा कसैले बिर्सिने ठाउँ छैन। यसले गर्दाखेरि सबैको नियत खराब पनि बनाइदिएको छ। यसले नराम्रो काम गर्दै हिँडेको चार पाँचजना केटीहरू ल्याउँदै छोड्दै गरेको रहेछ। यसलाई के गर्नुपर्छ, सजाय चाहिँ यसले जसरी पाउनै पर्छ। विजय सर, विनोद,
ल लीला भाइ अब टेन्सन नमानी बस्नु होला, अब श्रीमतीसँग तपाईँले डिभोर्स गर्नुको विकल्प केही पनि छैन है। ल
म डिभोर्स गर्दिनँ। मैले डिभोर्स गर्नुको लागि मलाई यसले सकेर डिभोर्सै जतिको सकेको छ। अब यसलाई डिभोर्स होइन, यसले मेरो बाटो जस्तै जे भने यो आउनुपर्छ, सल्लाह सुझावमा आयो भने आयो, आएन भने यसलाई मैले के गर्नुपर्छ मेरो हातमा छ, बढ्नु पर्ला।
कानुनी प्रक्रियामा अगाडि बढ्नु होला, डिभोर्स गर्नु होला है। कुटपिट र मारपिट गर्न मिल्दैन, कुटपिट र मारपिट गर्न चाहिँ पाउँदैन है।
डिभोर्स चाहिँ म गर्दिनँ, म गर्दिनँ।
दर्शक पनि हामी सँगै रहनु होला, सम्बन्धित निकायलाई पनि हामी यो जानकारी गराउन चाहन्छौँ।
तर उसले जति सक्दो मलाई छिटो छिटो राम्ररी उनीहरू निस्केर हामी आउँछौँ, यसरी राम्ररी सल्लाह हुन्छ भने पनि उनीहरू आयो भने आए। हामीले खोज्नु, हामी खोज्दैनौँ, अब खोज्ने ठाउँ छैन, हामीले मिडिया पठाइसकेको छ। अब हाम्रो भिडियो हेरेर उनीहरूले पनि जान्नुपर्छ।
र यति उनीहरू भागेर लुकेर जान्छन् भने आकाश जाँदैन, पताल जाँदैनन्।
ओके, thank you है, तपाईँले यो कुरा राख्नुभयो। अब सबै कुरा म सुनाउँछु। दर्शकवृन्द, हामी सँगै रहनुहोला। म बिरु पापो लिम्बू। हामीले यस्तो घरभित्रको श्रीमान श्रीमतीको केसहरू त ल्याउने हाम्रो कुनै रहर होइन, बाध्यता पनि होइन, र पनि पीडित मान्छे आएपछि हामीले ल्याएका छौँ। दर्शकवृन्द, हामीले पनि मिडिया दर्ता गरेर चलाएका छौँ। मिडिया दर्ता गरेर चलाउँदा चलाउँदै नेपाल सरकारलाई कर तिर्न पनि हाम्रो पैसा पुग्दैन। वर्षमा हाम्रो 1-1.5 लाख खर्च हुन्छ। कम्पनी रजिस्टर गरेर चलाएका छौँ। नेपाल सरकारसँग कर चुक्ता गर्नुपर्ने हुन्छ। यिनीहरू जो बोल्दैछन् नि पीडितहरू श्रीमान श्रीमतीको कुराकानी ल्याएर उहाँहरूको पनि हामीले कर तिर्नुपर्छ एकमुष्ट है। हामीले एक महिना कमाएको 5% तिर्नुपर्छ नेपाल सरकारलाई भने वार्षिक कर तिर्नुपर्छ हामीले। कम्पनी चाहिँ हामीले रिन्यू गर्नुपर्छ र त्यस्तै अडिट गर्नुपर्छ, अडिट रिपोर्ट देखाउनुपर्छ नेपाल सरकारलाई र कर चुक्ता गरेको प्रमाणहरू पनि हामीले लिनुपर्ने हुन्छ, कर कार्यालयमा जानुपर्ने हुन्छ। नेपाल सरकारलाई नै हामीले कर तिर्न सक्दैनौँ, पुग्दैन। हामीसँग कुनै पनि त्यस्तो आय स्रोतहरू छैन मिडियामा है। न हाम्रो समाचार लेखे बापत हामीले पैसा कमाउन सक्छौँ, न हामीले समाचार बजाए बापत पैसा कमाउन सक्छौँ। मात्रै यही युट्युबको भ्युजको आधारले मात्रै हामीले चाहिँ वार्षिक रूपमा रिन्यू गर्दै जाँदाखेरि 1-1.5 लाख रुपियाँ चाहिँ पैसा हामीले रिन्यू गर्दै जाँदाखेरि, कम्पनी रिन्यू गर्दै जाँदा र प्रेस काउन्सिल सूचना विभागमा जाँदा र कर कार्यालयमा जाँदा त्यति खर्च हुन्छ, हाम्रो 1-1.5 लाख खर्च हुन्छ। त्यही भएर हामीले चाहिँ नेपाल सरकारको विभिन्न परिधिहरूले नियम कानुनले रोकेका छेकेका कुराहरूलाई पनि हामीले दुवै पक्षको कुरा राखेर ल्याएर मिलाएर हामीले सम्प्रेषण गरिरहेका छौँ। अन्यथा सम्बन्धित निकायले पनि यसलाई असहज र अन्यथा नसोचिदिनु होला। हामीले श्रीमान श्रीमतीको र यो घरभित्रको कुराहरू भर्सक नल्याउने रहर हो, तर राज्यलाई कर तिर्न हामी सक्दैनौँ, हामीसँग पैसा हुँदैन, वार्षिक हामीले कमाउन सक्दैनौँ 1.5 लाख पनि। त्यही भएर हामी ल्याउँछौँ, उहाँहरूको दुवै पक्षको कुराकानी सुनाउँछौँ। अन्यथा नसोचिदिनु होला, नसम्झिदिनु होला चाहिँ सम्बन्धित निकायले पनि। अब हामीले यो परिवारलाई मिलाउँदा मिलाउँदै पनि चाहिँ लीला अधिकारी र पुनम मगर अधिकारीलाई मिलाउँदा मिलाउँदै मिलाइदिएकै हो एक महिना अगाडि। यो सानी छोरी छोराको मुख हेरेर मैले घरमा ल्याएर भित्रै दिएकै हो बिरु लिम्बूले, होइन, बिरु पापो लिम्बूले।
तर केटाले के भएर यस्तो साह्रो गल्ती गरेको, यसले जहिले मुसा ओसारेको जस्तो ओसार्दो रहेछ, यो
फेरि श्रीमती लाने, फेरि फिर्ता दिने, फेरि लाने, फिर्ता दिने, होइन त तपाईँको श्रीमती।
त्यस्तो गर्दो रहेछ, यसको बानी नै बसेको रहेछ। योसँग चाहिँ तपाईँहरू आँखा पनि नजुदाउनु होला। यसको अनुहार हेरिसक्दा बरु तपाईँहरू आफै नजर पर्नुभयो भने तपाईँहरूलाई जसरी भए पनि मोहनी लाउँदो रहेछ, यो मोहनी लाउने मान्छे रहेछ।
ल thank you, thank you, thank you. ल ढुक्कसँगले बस्नु, टेन्सन नमानी है।
हुन्छ,
अब तपाईँले डिभोर्स दिनु सिवाय अरू केही पनि छैन, डिभोर्सको प्रक्रियामा अगाडि जानु होला है।
डिभोर्स म दिँदिनँ।
लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो र सम्बन्धित निकायले पनि हेरेर साथ दिनुभयो।
जति सक्दो यसलाई
सबैलाई हृदयदेखि धन्यवाद दिँदै म बिरु पापो लिम्बू चाहिँ बिदा हुन चाहन्छु।
यसको जिन्दगी यत्तिकै यो मुसा ओसार्दै जाओस्।
हस्त नमस्ते, सेवा। ल thank you.